मेरो पहिलो गीतलाई नै है, एकदम चलेको गीत हो।
ठिक छ, सुनाउनुहोस्। ओके।
प्रवीण दादालाई सम्झिन चाहे, नेपाल आइडलबाट भर्खरै आउनुभएको थियो अनि दादासँगै गाउने मेरो इच्छा जाग्यो अनि एकदम फ्यान थिएँ म उहाँको, उहाँसँगै गरेँ।
ए। बस बस। ओके।
थोरै सान्छु। कहाँ छौ तिमी चाँडै आउन, चाँडै आई मेरो मन बुझाउन, साह्रै माया लाइसक्यो मुटु खाइसक्यो, साह्रै माया लाइसक्यो मुटु खाइसक्यो, कति हतार भएको तिमीलाई म भेट्न, नभेटेर सक्दैनौ र एकैछिन बस्न, साँच्चै माया लाहो र मुटु खाहो र, साँच्चै माया लाहो र मुटु खाहो र।
वाउ, एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। हजुरको पढाइ अहिले कहाँ पुग्यो त?
हजुर, मैले अहिले ब्याचलर कम्प्लिट गरेँ।
ब्याचलर केमा गर्नुभयो?
हजुर, मैले बिएबाट ब्याचलर इन आर्ट्सबाट चाहिँ मैले मेजर इङ्ग्लिस जर्नलिजमबाट कम्प्लिट गरेँ।
भविष्यमा के छ त? अब पढाइलाई पनि युज गर्नु पर्यो
एकदमै पढाइ त कन्टिन्यू नै गर्छु, त्यतातिर त अझै अझै सोच छैन होइन।
लोकसेवातिर कि म्युजिकतिरै जानुहुन्छ?
म्युजिक त कन्टिन्यू नै हुन्छ होइन, तर अब ब्याकअप पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। ए हजुर हजुर
सो अब त्यो भएर पढाइलाई पनि कन्टिन्यू गर्छु म।
हजुर।
अब त्यही नै हो, पढाइ म्युजिक, पढाइ म्युजिक।
म्युजिकमा मास्टर गर्ने
मास्टर्स अब गर्छु हजुर, एकदमै छ, एकदम पढ्न त मन लाग्छ मलाई।
गर्न मन लाग्छ? घर परिवारको साथ सपोर्ट?
मेरो फ्यामिलीको एकदमै साथ सपोर्टले नै म यहाँ छु जस्तो लाग्छ मलाई। मेरो फ्यामिली नै हो एउटा मेरो लागि भनौँ बलियो खम्बा भनौँ न। अनि मामु सबै।
अब त फ्यामिलीले पनि हजुरलाई मतलब आर्थिक सहयोग त गर्नु नपर्ला, तपाईँ आफै कमाउनुहुन्छ।
हजुर हजुर, त्यस्तो धेरै त पर्दैन। अब भनौँ न, अब यस्तो त काठमाडौँको बसाइ होइन, त्यही त हो नि, अब यताउति यताउति हिँडिराख्नु पर्ने त्यो। तर मलाई परेको खण्डमा चाहिँ एकदमै सपोर्ट छ।
तपाईँले पैसा कमाएर गाउँ पठाउने, मम्मी ड्याडीलाई पठाउने गर्ने गरेको छ कि छैन अहिले?
त्यस्तो त छैन, अब आफैलाई ठिक्क हुन्छ है।
त्यो बेला भएको छैन।
अझै अब त किन भन्दा अझै मैले गर्दैछु नि त स्ट्रगल, अझै स्ट्रगलमै छु जस्तो लाग्छ मलाई। अझै कति टाइम गर्नुपर्छ त्यो त पर्दैन, तर जस आफ्नो लागि चाहिँ भनौँ न।
अहिले तपाईँ कोठा लिएर बस्नु भएको छ कि
हजुर होइन, अहिले म होस्टेलमा बस्छु मेरो पढाइको कारणले।
होस्टेलमै बस्नु भएको छ?
हजुर, पढाइ सँगसँगै म्युजिक अब फेरि छ नि त मास्टर्स गर्नुपर्छ, त्यो भएर अहिले पढाइ सँगसँगै म्युजिक पनि छ टाइम।
पढाइ त सक्यो त अब, भने चाहिँ होस्टेलकै बसाइ भयो भने।
हजुर, भोकल क्लास अनि मैले एउटा डान्स क्लास पनि लिइरहेको छु।
ए
अनि त्यो भएर सबै कुरालाई एकैचोटि लाँदाखेरि चाहिँ अनि नभ्याउने रहेछ क्या रुममा बस्न, अनि त्यो भएर होस्टेलमा सजिलो लाग्छ, अनि त्यही भएर।
पकाउनु परेन होइन, केही काम गर्नु परेन होइन, सजिलो हुन्छ, ठिकै छ।
परेन हजुर, केही गर्नु पर्दैन। हजुर।